सुशीला कार्की नेतृत्वको मन्त्री परिषदका सदस्यहरूको शपथ अहिले बिहान 11:30 बजे भएको छ। राष्ट्रपति कार्यालयका स्रोतले जानकारी दिएको अनुसार शपथ ग्रहण समारोह शीतल निवास परिसरमा टेन्टमुनि आयोजना भएको हो। गत शुक्रबार अन्तरिम सरकारको प्रधानमन्त्रीमा नियुक्त सुशीला कार्कीले आइतबार 3 जना मन्त्रीहरूको नाम टुङ्गो लगाएकी थिइन्। अर्थ मन्त्रालयमा रामेश्वर खनाल, गृहमन्त्रीमा ओमप्रकाश अर्याल र ऊर्जा मन्त्रालयमा कुलमान घिसिङ नियुक्त भएका छन्। थप रूपमा अर्यालले कानुन मन्त्रालयको जिम्मेवारी पनि सम्हाल्नेछन् भने घिसिङलाई ऊर्जा मन्त्रालयका साथसाथै भौतिक पूर्वाधार, यातायात तथा सहरी विकास मन्त्रालयको जिम्मेवारी दिने तयारी गरिएको छ। तर केही युवा नेताहरूले मन्त्री नियुक्तिप्रति असन्तुष्टि जनाएका छन्। सुदन गुरुङ समूहका युवा नेता तथा कार्यकर्ताहरूले गैराती प्रधानमन्त्री निवास बालुवाटारको अगाडि भेला भएर प्रधानमन्त्री कार्की विरुद्ध नाराबाजी गरेका थिए। नेपालको राजनैतिक इतिहासमा 2082 साललाई ऐतिहासिक वर्षको रूपमा चिनिने सम्भावना छ, किनभने यस वर्ष जेनजी पुस्ताको नेतृत्वमा भएको सुशासन क्रान्तिले दशकौंदेखि जकडिएको भ्रष्टाचार, अस्थिरता र फजुल खर्चको आधारलाई चुनौती दिँदै पुरानो सत्ता संरचनालाई ढाल्ने प्रयास गरेको छ। यस आन्दोलनले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्री पदमा पुर्याएको हो। सुशीला कार्कीको छवि भ्रष्टाचार विरुद्ध दृढ, निष्पक्ष र निडर छ। उनको नेतृत्वमा सरकारलाई 6 महिनाभित्र संसदको निर्वाचन सम्पन्न गरी सुशासनको आधार तयार गर्नु चुनौतीपूर्ण छ। यो परिवर्तनको पृष्ठभूमि नेपालको संविधानसँग जोडिएको छ। 2072 सालमा जारी संविधानले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संरचना तोकेको भए पनि यसका केही व्यवस्थाहरूले प्रशासनिक बोझ र भ्रष्टाचार बढाउने कार्य गरेको जेनजी आन्दोलनका अगुवाहरूको ठहर छ। यसले संविधानमा सुधार वा व्यापक संशोधनको आवश्यकतालाई उजागर गरेको छ। वर्तमान संविधानले नेपालको प्रदेश संरचना, संवैधानिक आयोगहरू, आरक्षण प्रणाली, समानुपातिक प्रणाली, प्रतिनिधि सभाको सङ्ख्या, जिल्ला प्रशासन र निर्वाचित कार्यकारी प्रमुख जस्ता व्यवस्थाहरू तोकेको छ। यी व्यवस्थाहरूले धेरै प्रशासनिक बोझ र अस्थिरता निम्त्याएका छन्। जेनजी आन्दोलनले यी कमजोर पक्षहरू उजागर गर्दै नयाँ सुधारको माग गरेको छ। नेपालको 7 प्रदेशमा विभाजनले आर्थिक र प्रशासनिक बोझ बढाएको छ। प्रत्येक प्रदेशमा मुख्यमन्त्री, मन्त्रालय, सल्लाहकार र कर्मचारीहरूको संरचनाले ठूलो वार्षिक खर्च आवश्यक पारेको छ। यसले विकास बजेटलाई कम गर्ने काम गरेको छ, किनभने स्थानीय तहमा पुग्नुपर्ने रकम प्रदेश प्रशासनमा खर्च हुने गरेको छ। संवैधानिक आयोगहरूको कार्यक्षेत्र दोहोरो भएकोले प्रशासनिक खर्च बढेको छ। राष्ट्रिय महिला आयोग, दलित आयोग, समावेशी आयोग, आदिवासी जनजाति आयोग, मधेसी आयोग, थारू आयोग र मुस्लिम आयोगहरूले आवश्यकताभन्दा बढी खर्च गरेका छन्, तर उनीहरूको प्रतिवेदन र सिफारिसहरू कार्यान्वयन हुने अवस्था छैन। आरक्षण प्रणालीले योग्य उम्मेद्वारहरूको प्रतिस्पर्धा रोक्ने काम गरेको छ। यसले दक्षता घटाउँछ र जनताको विश्वास कम गर्छ। समानुपातिक प्रणालीले पनि दलहरूलाई सांसद बेच्ने माध्यम बनाएको छ। नेताहरूले आफ्नो नजिकका व्यक्तिलाई सांसद बनाई गुटबन्दी र अस्थिरता बढाएका छन्। प्रतिनिधि सभाको ठूलो सङ्ख्या, जिल्ला संरचना र उपराष्ट्रपतिको पदले पनि राज्यकोषमा अतिरिक्त बोझ थपेका छन्। संविधानको धारा 76ले मन्त्री परिषद गठनको प्रावधान गरेको भए पनि बारम्बार सरकार परिवर्तन हुने कारणले नीति कार्यान्वयनमा निरन्तरता कायम भएको छैन। यसले विकास परियोजनाहरू प्रभावित भएका छन्। यी संरचनागत कमजोरीहरूलाई सुधार्न आवश्यक छ। प्रशासनिक दक्षता बढाउन र फजुल खर्च कटौती गर्न सङ्घीय संरचना र आयोगहरूको पुनर्संरचना गर्नुपर्छ। स्थानीय तहलाई पूर्ण अधिकार र बजेट हस्तान्तरण गरी प्रशासनिक दक्षता बढाउन सकिन्छ। संवैधानिक आयोगहरूलाई सम्बन्धित मन्त्रालयको शाखाका रूपमा सञ्चालन गर्न सकिन्छ, जसले खर्च बचत र प्रशासनलाई सरल बनाउँछ। आरक्षण प्रणालीको सट्टा योग्यतामा आधारित प्रतिस्पर्धा लागू गर्न सकिन्छ। समानुपातिक प्रणालीलाई खारेज गरी प्रत्यक्ष निर्वाचन प्रणालीलाई अगाडि बढाउन सकिन्छ। प्रतिनिधि सभाको सङ्ख्या घटाएर निर्णय प्रक्रियालाई छिटो बनाउन सकिन्छ। जिल्ला संरचना खारेज गरी स्थानीय तहमा जिम्मेवारी हस्तान्तरण गर्दा सेवा वितरण प्रभावकारी हुन्छ। कार्यकारी प्रमुख प्रत्यक्ष निर्वाचनबाट चयन गरिनु सरकारको स्थिरता र जवाफदेहिता बढाउँछ। उपराष्ट्रपतिको कार्यालयलाई राष्ट्रिय सभाको अध्यक्ष जिम्मेवारीमा समेट्दा अनावश्यक खर्च कटौती हुन्छ। यी संवैधानिक सुधारका अतिरिक्त कार्की सरकारले नीतिगत र प्रशासनिक सुधारहरू पनि लागू गर्नुपर्छ। भ्रष्टाचार अनुसन्धान गर्न स्वतन्त्र आयोग गठन गर्नु आवश्यक छ। राजनैतिक हस्तक्षेप रोक्दै निष्पक्ष छानबिन गर्दा भ्रष्टाचार विरोधी सन्देश फैलिन्छ। अनावश्यक अन्तर्राष्ट्रिय नियोगहरू खारेज गरी नजिकका नियोगसँग गाभ्दा राज्यकोषमा बचत हुन्छ र आर्थिक कूटनीतिमा सुधार आउँछ। सल्लाहकार भर्तीमा प्रतिबन्ध लगाउनाले नातावाद र भ्रष्टाचार रोक्न सहयोग पुग्छ। कर्मचारीहरूलाई राजनीतिक सङ्गठनमा सहभागी हुन रोक्दा प्रशासन निष्पक्ष र कार्यकुशल हुन्छ।
सांसद र मन्त्रीको भूमिकालाई अलग्याउँदा संसद नीति निर्माणमा केन्द्रित हुन्छ। निर्वाचनमा उमेर, योग्यता र पटक सीमित गर्दा युवा नेतृत्वलाई अवसर मिल्छ र सत्ताको दुरुपयोग घट्छ। यसरी लागू गरिएका सुधारहरूले सुशासन, आर्थिक दक्षता र जनताको विश्वास पुनर्स्थापनामा महत्त्वपूर्ण भूमिका खेल्छ। सुशीला कार्की नेतृत्वको सरकारले यी संवैधानिक, प्रशासनिक र नीतिगत सुधारलाई प्राथमिकतामा राख्दा भ्रष्टाचार, अस्थिरता र अनावश्यक खर्चको जालो हटाउन सक्नेछ। यसले नेपालको राजनीतिक संरचनामा स्थिरता ल्याउने, विकास कार्यलाई तीव्रता दिने र जनता र सरकारबीच प्रत्यक्ष जवाफदेहिता स्थापित गर्नेछ। 2082 सालमा सुरु भएको जेनजी आन्दोलनले यस ऐतिहासिक अवसरमा पुरानो सत्ता संरचनालाई चुनौती दिएको छ र सुशीला कार्कीलाई प्रधानमन्त्रीको रूपमा नियुक्त गराएको छ। अब उनको नेतृत्वमा राष्ट्रले सुशासन, विकास र भ्रष्टाचार मुक्त वातावरणको अनुभूति गर्न सक्नेछ। सारांशमा भन्नुपर्दा सुशीला कार्कीको सरकारलाई संविधान, प्रशासन र नीतिमा सुधार ल्याएर भ्रष्टाचार, अस्थिरता र फजुल खर्च घटाउने कार्य प्राथमिकतामा राख्नुपर्नेछ। यसका लागि संवैधानिक संशोधन, स्थानीय सरकारको सशक्तिकरण, आयोगहरूको पुनर्संरचना, प्रत्यक्ष निर्वाचन प्रणालीको स्थापन, उपराष्ट्रपति व्यवस्थाको सुधार, भ्रष्टाचार छानबिन, अनावश्यक नियोगहरूको खारेजी, सल्लाहकार नियुक्तिमा प्रतिबन्ध, कर्मचारीको निष्पक्षता सुनिश्चितता, सांसद र मन्त्रीको भूमिकाको पृथकीकरण र युवा नेतृत्वको प्रवर्धन गर्न आवश्यक छ। यी कदमहरूले नेपालको प्रशासनिक प्रणालीलाई सरल, प्रभावकारी र पारदर्शी बनाउनेछन्। सुशीला कार्कीको नेतृत्वमा लागू हुने यी सुधारहरूले मात्र नेपाललाई स्थिर, सुशासित र समृद्ध राष्ट्रको मार्गमा अग्रसर गर्न सक्नेछ। यसरी नेपालले ऐतिहासिक मोडमा कदम राख्दै 2082 सालमा सुरु भएको सुशासन क्रान्ति मार्फत संवैधानिक सुधार र प्रशासनिक दक्षताको माध्यमबाट नयाँ युगको अनुभूति गर्न सक्नेछ। सुशीला कार्की नेतृत्वको सरकारले आफ्नो जिम्मेवारी सफलतापूर्वक पूरा गरेमा यो दशकौं पुरानो भ्रष्टाचार र अस्थिरताको चक्रलाई तोड्ने अवसर प्राप्त हुनेछ। दर्शकवृन्द, तपाईलाई यो विषयवस्तु कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। हामी भने अर्को भिडियोमा फेरि पनि भेटघाट गर्ने नै छौँ। यो भिडियोबाट भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।